साथीहरू, हिजो हर्क साम्पाङको समर्थक र हर्क साम्पाङमाथि जुन व्यवहार भयो नि जनकपुरमा, त्यो चाहिँ अत्यन्तै निन्दनीय कार्य हो भनेर चाहिँ उहाँ दिदीले भन्दै हुनुहुन्छ। एकैछिन उहाँको भनाइ सुनौँ है त साथीहरू।
हिजो हर्क साम्पाङका समर्थक र हर्क साम्पाङमाथि जुन खालको व्यवहार जनकपुरमा भयो नि, त्यो चाहिँ अत्यन्तै निन्दनीय कार्य हो।
हजुर हजुर,
धर्मले अनुशासन सिकाउँछ, माया सिकाउँछ, सम्मान सिकाउँछ, यो खालको अपमान सिकाउँदैन।
हो, एकदम सही हो। सम्मान सिकाउँछ, सिकाउँदैन, हो, एकदम सही हो।
किनभने हर्क साम्पाङले विगतमा जे बोले, मान्छेले एक समय गल्ती गर्छ, तर त्यसबाट निस्केर सच्चिने मौका पनि पाउनुपर्छ।
हजुर, गर्छ,
कुन प्रसङ्गमा कहाँ केही कारणवश भने त्यही विषयलाई लिएर ठ्याक्कै आउने भने नेपालका मयुम भन्ने राजनीतिक दलका मान्छेले विभिन्न कालखण्डमा विभिन्न पृष्ठभूमिमा अनेक कुरा बोलेका छन्।
पाउनुपर्छ, हो, एकदम सही हो, एकदम सही हो,
के उहाँहरूलाई कसैले कारवाही गरेको छ?
हो, एकदम सही हो, एकदम सही हो, छैन,
छैन नि। हर्क साम्पाङले गाई काटेर खाएको कुरा पनि होइन। हिजो उनले कुन प्रसङ्गमा भने त्यही कुरालाई जोडेर उनलाई यो खालको अपमान चाहिँ नगर्नुहोस्।
होइन, हो, एकदम सही
किनभने उनले यदि गल्ती नै गरेका छन् भने स्वयं भगवान्ले नै उनलाई सजाय दिन्छन्। आज आएर यो खालको क्रियाकलापले नेपालका एक दाजुभाइ र अर्को दाजुभाइको धार्मिक द्वन्द्व फैलाएर राम्रो हुन्छ?
हो, एकदम सही हो,
यही सिकाउँछ धर्मले।
राम्रो हुन्छ, हो, एकदम सही हो।
आज जनकपुरमा हर्क साम्पाङलाई लखाट्ने, भोलि जनकपुरका मान्छे धरान जाँदा धरानेले लखाट्ने, पूर्वकाले पश्चिमकालाई लखेट्ने, अनि देश टुक्रा टुक्रा बनाएर 22-24 राज्य बनाउने, दाजुभाइमा लडाउने, यही हो धर्मले सिकाएको अनुशासन।
लखाट्ने, धरान लखाट्ने, पश्चिमकालाई लखेट्ने, हो, एकदम सही हो,
किनभने कसैले कसैलाई सजाय दिने अधिकार हुन, सजाय दिने भगवान हुनुहुन्छ धर्मको कुरामा।
हो, भगवान हुनुहुन्छ, हो, एकदम सही
र यदि कोही धार्मिक कुरालाई लिएर राजनीतिकरण गर्न आउँछ भने त्यस्तालाई लखाट्दा हुन्छ है। तर हिजोको यो खालको घटना चाहिँ राम्रो कुरा होइन।
हो, सही हो, एकदम सही
यो दाजुभाइ बजाउने लडाउने कुरा मात्रै हो।
हो, राम्रो कुरा होइन, हो, लडाउने कुरो एकदम सही हो, एकदम सही
यसबाट सच्चिनु जरुरी छ। र कुरा रह्यो गाई काटेर खाने है, उनले त्यो भन्नु हुँदैन। किनभने नेपालमा गाईलाई लक्ष्मीको रूपमा लिइन्छ, राष्ट्रिय जनावर हुन्, यो भन्ने छुट कसैलाई पनि छैन।
हो, हुँदैन, एकदम सही हो,
नेपालमा ठुलो कानुन पनि लाग्छ।
हो, राष्ट्रिय जनावर हुन्, एकदम सही
तर यो भन्दै रहँदा नेपाली समाजले गाईलाई गरेको व्यवहारको म एकदम सत्य तथ्य घटना म बुझाउँछु है तपाईँहरूलाई।
हो, यो पनि एकदम सही हो।
कतिलाई चित्त नबुझ्न सक्छ, ध्यान दिएर सुन्नुहोस्। अधिकांश नेपालका अधिकांश गाई पालक कृषकहरूलाई गएर तपाईँ बुझ्नुहोस्, गाईलाई लक्ष्मी भन्ने, माता भन्ने, राष्ट्रिय जनावर भन्ने मात्र होइन, तर त्यो गाईले जब बर अर्थात् बाछा पाउँछ नि, 4-5 दिन त्यसलाई भोको राखेर अनि 6 दिनका दिन त्यसलाई टन्न दुध खुवाएर छेराएर मार्ने चलन अधिकांशमा छ।
हजुर, जनावर भन्ने मान्छे छैन, हजुर, हो, खुवाएर छेराएर मार्ने चलन हो,
गएर इन्भेस्टिगेसन गर्नुहोस्, किनभने यो स्वयं मैले देखेर भोगेको कुरा हो। अनि यदि कोही कसैले पाल्नुभयो भने जब 2-3 महिना हुन्छ अनि एउटा मान्छेलाई 500-700 रुपियाँ दिएर लिएर जा, एकातिर लगेर छोडिदे भनेर पठाइन्छ।
हजुर, हुन्छ, छोडिदे,
अनि त्यो बरालिँदै त्यो बाछो यता उता भाग्छ, सबैले लट्ठी हान्छन्, ढुङ्गा हान्छन्, यता उसलाई बाँच्न परेको हुन्छ, खान परेको हुन्छ, त्यो त बिचरा पशु हो होइन।
हो, एकदम सही पर्या हुन्छ,
अनि त्यसलाई त कस्तो तरिकाले तुच्छ तरिकाले लखेटिन्छ।
पशु हो,
अनि यही हुन्छ गाईप्रतिको सम्मान, यही हुन्छ गाईप्रतिको एउटा आस्था, यही हो मातालाई गर्ने व्यवहार।
हजुर, हो, एकदम सही, यही हो मातालाई गर्ने व्यवहार,
तपाईँहरू छातीमा हात राखेर भन्नुहोस्, गाई पालक जति पनि हुनुहुन्छ, के तपाईँले जब गाईले बाछो पाउँछ त्यसलाई ससम्मान पालेर ठुलो बनाएर हुर्काएको कुराहरू छ?
हो, एकदम सही
छैन नि।
कुराहरू छ।
अनि किन गाईलाई माता भनेर तपाईँहरू अपमान गर्नुभएको त तपाईँहरूले हो।
यो फर्ममा चाहिँ यस्तो हुन्छ फेरि गाउँघरमा पाल्नेहरूले चाहिँ एकदम राम्ररी पाले हुन्छ है,
यसको मतलब गाई काटेर खान पाउनुपर्छ भन्ने चाहिँ होइन, गलत अर्थ नलागोस्।
होइन, हो, एकदम सही
तर मुखमा राम राम बगलीमा छुरा गर्ने चाहिँ यही गाईलाई लक्ष्मी र माता मान्ने।
हो, एकदम सही,
पशु अधिकार कर्मीहरूले पनि विचार गर्नुहोला, जब गाईले बाछी पाउँछ त्यसलाई ससम्मान राखिन्छ, दुधको लोभले राखिन्छ, अनि ठुलो भएपछि त्यसले अर्को पाउँछ भनेर।
हजुर, राखिन्छ, राखिन्छ,
तर जब बर अथवा बाछा पाएपछि त्यसको हालत जति क्रूर व्यवहार यी कृषकहरूले यी हिन्दू धर्ममा मानेर चाहिँ भगवान लक्ष्मी मान्नेहरूले चाहिँ सबैभन्दा धेरै अपमान र पापको भारी बोक्ने उहाँहरू हो।
हो, घर, हजुर,
अनि यसो भन्दा यसले त यस्तो भनी नभन्नु होला, वास्तविक कुरा भन्दैछु म।
हो, हो, एकदम सही
किनभने यदि त्यो ठाउँमा नेपालमा काटेर खाने चलन हुन्थ्यो, त्यही ठाउँमा पाडापाडी बाख्रा साख्रा हुन्थ्यो भने त्यसलाई कसरी मोटाउँछ भनेर जसरी हुन्छ त्यसलाई पोसिलो तत्त्व खुवाएर पालेर राख्थ्यो कि।
हुन्थ्यो भने, हो, एकदम सही,
यो नेपाल घृणित छ, पैसाको पछाडि दौडिन्छ, व्यावसायिक रूपमा लान्छ, मुखले चाहिँ गाई लक्ष्मी माता भन्ने अनि त्यसैलाई त्यस्तो व्यवहार गर्ने हो।
हजुर, यो चाहिँ एकदम सही हो,
सम्मान गर्नु छ, आस्था राख्नु छ, धार्मिक आस्था छ भने त्यो खालको कार्य जो जसले गरेका छन् नि त्यो पनि हटाउनुहोस् है, हटाउन जरुरी पनि छ।
सम्मान गर्नु छ, आस्था राख्नु छ भने एकदम सही हो, हो,
किनभने यो खालको व्यवहार अहिले समाजमा व्याप्त छ, एकचोटि गएर बुझ्नु पनि होला। र हर्क साम्पाङ माथि गरिएको यो निन्दनीय कार्यको घोर भर्सना गर्दछु, किनभने यसको सजाय दिने माथि स्वयं भगवान हुनुहुन्छ।
व्यापक छ, हो, एकदम सही हो, एकदम सही हो,
भाइचारा नहटोस्, एक अर्का दाजुभाइमा लडाइँ नहोस्, शान्ति कायम होस्।
भगवान हुनुहुन्छ, नहटोस्, लडाइँ नहोस्, हो,
नेपाल एउटा पिसफुल देश हो क्या। यसमा दुई दाजुभाइ लडेर यो खालको व्यवहार चाहिँ यो घृणित हो।
एकदम सही
अन्तर्राष्ट्रिय स्तरमा देख्दा पनि यो खालको कार्यले अब धार्मिक युद्ध नेपालमा सुरु भइसक्यो, तर हामी यो चाहँदैनौँ।
हो, एकदम सही सुरु भइसक्यो। साथीहरू, उहाँ दिदीको भनाइ चाहिँ मलाई एकदम सही लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला है त।